हेलो हाई गुड मर्निङ साथीहरू, आज फेरि म नयाँ दिन नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै मेरो भिडियो सुरु गर्दैछु। आज चाहिँ म मेरो कोठाबाटै भिडियो सुरु गर्दैछु। म चाहिँ आज बिहानै 5 बजी गाडीमा भोजपुर जानु छ नि त, त्यही
होइन, मैले त अन्नपूर्णलाई भोजपुर सम्झेँ नि माथिबाट त, त्यो के भन्छ त्यो मयुम त्यहाँबाट आउँदा, अनि त्यहाँबाट अनि होइन यो त
के गर्छ दुईजना चाहिँ?
चोलन्ती यता यो यता।
हरियो छ।
भयो भने त्यस्तै आउँछ।
यो गर्दा भोलि यत्तिकै जानुपर्छ। गाना सुन्न थाल्दा त कोही निधाउन थाल्छ है।
आजको यात्रा चाहिँ एकदमै रमाइलो हुँदैछ।
गीत सुन्दा हुन्थ्यो बरु।
होइन होला।
गफैले डाँडा काट्ने लड्छ जाँदा भोजु चाहिँ गफैले जान्छ उता त
गाडीको गानाको सोलो केटो हराइरहेछ।
मिलाइरहेछ अरे क्या अहिले केटा।
एक एक खालको गफ निकालौँ।
अलि माथि बस्नु छ अरे, माथि सर्नु उँभो सर्नु उँभो
यसरी
त्यो लड्छु भनेर चिटिक्क भइरहेको छ तान्नु।
अर्कोजनालाई नि हाल्नुपर्छ।
छेउमा बस्ने नि तल छ। हो त्यहाँ बस, हो त्यहाँ। किन अप्ठ्यारो भयो र? हो त्यसरी बस, लड्दैनौ।
मयुम जाने चाहिँ यतिखेर
डाक्टरले तपाईँले चाहिँ उभिनु भनेको छ।
मलाई घरिघरि उभिँदै गर्नु भनेको छ।
हिजो एउटा भाइले उभिएको उभिए जान्छु भन्छ र उभिएको उभिए आइरहेको छ। अनि उखो भन्छ फेरि।
हुँदैन लाडी यता नि।
हामी चाहिँ ठ्याक्कै देउराली पुगेर पनि अब गाडीबाट उत्रिएर अब हामी चाहिँ बजारतिर लाग्नेछौँ। हामी चाहिँ गाडीबाट आएको थियौँ, अब हामी चाहिँ बजारतिर जाने हो। हाम्रो टिम चाहिँ टन्नै नै छौँ। हामी चाहिँ अब आज चाहिँ बजारमा के के चाहिँ हाम्रो सपिङ हुनेछ त हाम्रो टिमहरूको देख्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूले म सँगसँगै मेरो भिडियोमा भिजिट गर्नुभयो भने अवश्य पनि थाहा पाउनुहुनेछ है साथीहरू, आजको हाम्रो सपिङ चाहिँ के के हुनेछ भनेर। हाम्रै टिमलाई मात्रै आज दसैँ लागेको रहेछ। दसैँको सपिङको लागि हाम्रो टिम चाहिँ यति धेरै छ। आजको हाम्रो सपिङ चाहिँ के के हुनेछ तपाईँहरूले भरै देख्न सक्नुहुनेछ। मेरो भिडियो तपाईँहरूले फुल हेरेर साथ सपोर्ट गरिदिनु हुन्छ भन्ने आशा गर्दै मेरो भिडियो बनाउँदै बनाउँदै आज चाहिँ भोजपुर बजार तपाईँहरूलाई देखाउने छु। अनि आजको हाम्रो सपिङ पनि तपाईँलाई देखाउने छु साथीहरू। तपाईँहरू पनि म सँगसँगै भिजिट गर्नुपर्ने छ है साथीहरू। आजको हाम्रो टिम चाहिँ यतिजना छौँ। एउटा बाजे चाहिँ प्लास्टिक देऊ न भन्नुहुन्छ, उको गर्नुहुन्छ, म त डर लाग्छ झन्डै म गाडीबाटै उफ्रिएर झरेँ नरोकिनै। अनि पसिदेऊ न उ गरिस छाताइस भन्छ अनि
म त नाटक गरेको होला नि।
होइन त बाजे त्यो अलिक आएर नहरमा यस्तो कुलोमा दिइहाल्यो। अनि
म पनि त ए ए गरिदिएको।
तपाईँ चाहिँ किन रहर लागेर?
अनि कस्तो कराउँछ त नि ऊ।
म चाहिँ साँच्चै भोकको पेटमा होला। इभी गाडीको कथा है हाम्रो चाहिँ यो साथीहरू।
यसपालि त उमा त नि त्यो लुम्बामा त नि कस्तो साह्रो त्यो के को त्यस्तो साह्रो
बनाएर यहाँ चाहिँ बस्ताकै साथीहरू, पुरानो बस्ता, नयाँ चाहिँ अहिले पर बनेको छ, तर प्रायः गाडीहरू चाहिँ राख्ने गरेको छ। सबै यो बजार पस्ने बाटो चाहिँ खतम भएको रहेछ। सबै यस्तै हिँड्नेलाई नै गाडी नछिर्ने नै सबै डुब्ने रहेछ, खतम। बाटो हेरेर हिँड्ने हिलो लाग्ला। ए बाटो त नि पुरा डुबेर न्युमा र सेचिहाङमा आज बजार आएको अल्छी गरेर भुत्तुकै कि छैन अल्छी? न्यु आऊ यता हेर त। ओइ न्यु,
छैन।
छ कि छैन अल्छी? छैन। लिन हामी चाहिँ अब यहाँनिर सलली खाजा खाएर जाउँ भन्ने सोच भएर यहाँ पस्दैछौँ ठ्याक्कै दिपेश होटलमा। अहिले चाहिँ के के खाजाहरू बनेको छ हामी चाहिँ त्यही नै खाएर अहिलेको लागि चाहिँ जानेछौँ। खाजा चाहिँ यहाँ चाउमिन बनिरहेको रहेछ। यहाँ के छ, यहाँभित्र अन्डा र थुक्पा मात्रै रहेछ खाजा चाहिँ।
के खानुभएको त्यस्तो?
खाजा खाजा हामी त्यस्तो खाजा खान्छौँ नि त, यतिको खाजा खान हिँड्नै सकिँदैन, अहिले बजार घुम्नै सकिँदैन।
पेटल लाउनु भएको? यता चाहिँ फेरि गम्की गम हान्नु हुँदैछ है नानीहरू। यता यता रक्सी खानु हुँदैछ बिहान बिहान।
म चाहिँ खाऊ खाऊ गम गम खाजा खाने अनि डर हो नि। छोरी के खाएको? त के हो? ए त के हो? अन्डा हो।
चाउमिन
चाउमिन
चाउमिन।
के गरिदिनु पर्ने? हामी चाहिँ भोजपुर बजार छिरेर पनि यहाँ खुकुरी पसल पुगिसक्यौँ। यहाँ चाहिँ हेर्ने मात्रै हो, हामीले लिने चाहिँ होइन है साथीहरू। हामी अब यहाँ फर्स्ट हाम्रो सपिङ चाहिँ यो रितेश फेन्सी कपडा पसलमा हुनेछ। अब यहाँभित्र छिरौँ, हेरौँ, किनौँ।
12-15 वर्षको।
हामीलाई के के मिल्ने खालको के पाउँछ कि पाउँदैन हौ साउजी? तन्ना सिरेक, लुगा फाटा।
के हो सिरेको छ नि
यता साउजी यता हुनुहुन्छ है।
सिरेक?
कुन कुन, एउटा सानो एउटा ठुलोमा?
दाँत देखाएर हाँस्दा त कस्तो हेन्सम हेन्सम देखिन्छ नि सबैजना फेरि।
ल ल
खै ऊ लु सिरेको खोलहरू, सिरेकोहरू
हजुर।
सिरेकको सिरेक खोलाले सिरेक हेरौँ न।
खोलवाले सिरेकी।
भन्नु यहाँ तिमीले एउटा 1900मा बस्छ, यो भने सोले चाहिँ खत्ला खत्ला गर्दै आउँदैन।
फुपू तपाईँले कुन जुत्ता किन्नुभएको देखाउनु त? यो लिनुभएको होइन त?
हजुर,
Dashain shopping, Dashain shopping,
1400को बोकेर हिँड्ने हो दसैँ सपिङ।
Dashain shopping.
यति गर्नु आएको भने
Suresh दाईको पसलमा चाहिँ आज हामीले टन्नै जुत्ता किनेर लाने सोचले चाहिँ आएको, तर जुत्तै छैन रहेछ कि।
यो हो, यो त अनि राम्रो हो नि त।
साउजीले राम्रो भन्नु छोड्नु भएको छैन, हामी पनि हेर्नु चाहिँ छोडेको छैनौँ है यहाँनिर।
डबल सोलको त यो त
सिङ्गलको हिसाब गरिदिनु न त।
1500 चाहिँ नभन्नु न फेरि म त अहिले।
यसको चाहिँ यस्तो हो क्या, पहिला 1800-1900 रुपियाँ हुन्थ्यो, अहिले यसो चाहिँ दसैँ अफरले यो डबल सोलमा चाहिँ हामीले 1500मा दिएको छौँ क्या।
कस्तो हुन्छ सिङ्गल चाहिँ? खोइ कहाँ छ डबल?
सिङ्गल चाहिँ यसको यो कालो हुँदैन क्या, यो यहाँ अरे यस्तो हुन्छ, यो सिङ्गल चाहिँ यसलाई भन्छ, यो डबल सोल हो क्या, यो चाहिँ राम्रो।
यो कालो निकालेर राख्नु, यो कालो चाहिँ निकालेर राख्नु, म यो कालो बेकार लान्छु।
एक वर्ष चाहिँ यो चाहिँ फेरि स्क्र्याच पनि हुँदैन क्या, एसपी।
छोरी अब यहाँ पस्ने सोच बनायो हामी चाहिँ। हामीले ठ्याक्कै चस्मा घरमा अहिले चाहिँ छिरेर पनि अब यहाँ चस्मा किन्ने कुरो चाहिँ चस्मा उनीहरूले चाहिँ यस्तै यस्तै लिँदैछ यहाँ।
तपाईँ चाहिँ बिल्ला
आजको चस्मा चाहिँ
यो चाहिँ पावरले है
चेक गरेर लगाएको हो नि त नि यो त।
चेक गरेर लगाएको मैले।
फुपू तपाईँको पनि चेक गरेर त लगाएको हो नि। चस्मा लाउँदा चेक गरेर त लाउने, त्यतिकै किन लाउनु त हौ? त्यत्तिकै लाउने चाहिँ कालो हुन्छ है, यो चाहिँ चेक गरेर हालेको।
होइन, यो चाहिँ यहीँ युज गरिरहनु भएको 2 वर्ष भइसक्यो उहाँले। यो भन्दा त चाहिँ धेरै ठिक छ है।
आँखा कमजोर भएर
आजको हाम्रो सपिङ चाहिँ यस्तो हुँदैछ साथीहरू। अब अझै हाम्रो बाँकी नै छ यहाँ।
भोजपुर चस्मा घर है यो चाहिँ।
त्यसमा किन म जति किने हराएरै सक्यो कि चस्मा।
चस्मा घरमा हामीले यहाँनिर चस्मा घरको दिदी यहाँ चाहिँ साउनी हुनुहुन्छ। हजुर ए बजी ठ्याक्कै हामी चाहिँ अब घर फर्किने सुरसार गरियो। यहाँबाट चाहिँ गाडी चढ्नु दिँदैन नि त, त्यही भएर पर चढ्नुको लागि चाहिँ म अगाडि बढ्दैछु साथीहरू। पर खोल्साबाट चढ्नेछु गाडी चाहिँ। यहाँ चाहिँ अब टाइम अफ भएपछि चढ्नु दिँदैन र, त्यही भएर म चाहिँ हिँड्दै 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 यहाँ देउरालीबाट चाहिँ अब क्रस गर्दैछु। चखेवा जाने रोडतिर म लागिसकेँ। अब चाहिँ म घर हिँडेँ। साथीहरू चाहिँ अगाडि नै गइसकिसक्यो, म चाहिँ अलिक पछि पछि जाँदैछु। देउराली छेउबाट हेर्दा चाहिँ मेरो घर उता पर्छ ठ्याक्कै। वहाँनिर टेम्केको चुचोमा चाहिँ हल्का कुहिरो लागिरहेछ, ठ्याक्कै त्यसको फेदमा मेरो चाहिँ घर पर्छ है साथीहरू। म चाहिँ अब देउरालीबाट घर जाँदैछु, हिँड्दै हिँड्दै परसम्म जाने हो। त्यहाँबाट टक्क गाडी आइपुग्छ नि, गाडीबाट जाने हो। यति दामी मौसम खुलेको छ आज। यो चाहिँ फेरि कालो न कालो तुवालो लागेछ। अब पछाडिको गाडीबाट जाउँ भने ढिलो हुने भयो, अगाडिको गाडीमा जाँदाखेरि चाहिँ अब हामीलाई त्यहाँबाट चाहिँ चढ्नु दिँदैन रहेछ नि त, ट्याक्कै देउरालीको काउन्टरबाट चढ्नु नदिने रहेछ। त्यही भएर हामी चाहिँ पर के भन्छ यहाँ गएर चाहिँ टक्क यो पार्टीमा बस्ने, अनि पार्टीमा बसेर चाहिँ अनि गाडी आउँछ अनि जाने। हाम्रो सामानहरू चाहिँ यत्रो आज दसैँको सपिङ चाहिँ हामीले टन्नै गरेको छौँ नि त। यहाँनिर टेम्पूबाट लिएर सामान चाहिँ यहाँ थुपार्यौँ। यसरी थुपारेर अब चाहिँ हामी गाडी आइसक्यो, गाडीबाट जाने हो। आजको हाम्रो यात्रा चाहिँ यस्तै भयो। हाम्रो टिम चाहिँ धेरै नै थियौँ, हाम्रै परिवारमा त्यही फेरि साथीहरू। बस पनि नआइपुगेको हुनाले हामी चाहिँ अब यही गाडीबाट भए पनि जाने सोच बनाइयो साथीहरू।
यहाँ
ठ्याक्कै हामी चाहिँ घर फर्कँदैछौँ। आजको हाम्रो यो गाडी चाहिँ के गाडी हो, यसको नाम पनि म चिनेको छुइनँ है। गजब छ
यति मजाले जानु पाइएको छ।
र त। ए फुपू पेलिनु छ कि होइन?
ठिक छ।
यता हेर्नु है, दर टेक दर दर अठाउनु मलाई
यतिको मजा
तर
पनि।
जिन्दगीमा कहिले आउँछ होला?
जिन्दगीमा योभन्दा ठुलो मजा चाहिँ कहिले पनि हुँदैन होइन।
हुन्छ, मजा हुँदैन होइन।
टिपान त नि इभिलबाट टिभिलमा,
टिभिलबाट टिभिलमा,
टिभीमा भन्दा टिभीमा राम्रो।
टिभिलबाट टिभिलमा,
हामी चाहिँ बसबाट टसमा झऱ्यो।
बसबाट टसमा, हामी इभिलबाट टिभिलमा।
टिभीबाट टिभीमा झऱ्यो हामी।
हामी दुईजना एक्स्ट्रा परेको।
फुपू केबाट झर्नुभयो तपाईँ भनिदिनु।
इभिलबाट टिभीमा।
यता सुतेर गीत गाऊ केटी हो।
सुत्ने ठाउँै छैन।
टिभिल गाडीमा
इभिल गाडीमा सरर इभिल गाडीमा, ए टिभिल।
के बोको
यति मिठो फ्यान पङ्खा सहितको गाडी चढ्नु पाइएको,
एसी सहितको
थाहा भएको भए त बिहान पनि ल्याउनु,
ए एसी सहितको गाडी चढ्नु पाइएको छ।
बिहान पनि थाहा भएको आउ,
यति रमाइलो गाडी चढ्नु पाइएको छ।
बिहान पनि थाहा भएको आउँथ्यो भन्नु न।
हिँडी हिँड ए यात्रा त के मन परी छ, मन परी।
आफ्नो आफ्नो खुसी होइन।
गाडीमा पुरै यात्रा चाहिँ गरेको है। फेरि साथी सुतेको चाहिँ होइन नि यो। Barkhetar cross, Barkhetar cross, Barkhetar cross, बाख्राहरू पुरै।
आरामले बाख्रा गोठालो गर्नु, बाघले नखायो।
मान्छेले चाहिँ खायो नि।
दाजु र भाउजू पर आउनुहोस् है, बाघे पल्ला दाजु भाउजू अनि मेरो छोरी चाहिँ, म चाहिँ अगाडि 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 छु पुरै। इबिलबाट टिबिलमा
गड्याङ गुडुङ
टिभिलदेखि कहाँ पुगिन्छ, केमा पुगिन्छ?
डङ्के क्रस सर सर र इबिलबाट टिबिल गाडीमा घुम्न जाऊ टिबिल गाडीमा।
घुम्न
अब चाहिँ दामा पुग्न आँट्यो।
गाडीवालाहरू
सर र इबिलबाट टिबिल गाडीमा दामा पुग्न लाग्यो। अब चाहिँ साथीहरू भोजपुरबाट फर्केर पनि यति अगाडिको जनताहरू चाहिँ यसरी बसेर हिँड्दैछ टिभिलमा, हामी चाहिँ सुतेर हिँड्दैछौँ।
चप्पल पनि
हामी चाहिँ भाग्यमानी रहेछौँ, उहाँहरू चाहिँ अलिकति अभागी रहेछ र बस्नु पर्दैछ। हामी चाहिँ भाग्यमानी हुनाले सुती सुती हिँड्दैछौँ यहाँ।
हामीलाई जतिको मजा कसलाई थाहा
र त अनि हामी जति भाग्यमानी सायद त्यो आजको यात्रामा कोही पनि छैन होला। बलौटेबाट पनि अब हामी क्रस गरेर घरतर्फ लाग्यौँ है साथीहरू। बलौटे पनि अब यहाँबाट बलौटे पनि सकियो।
बोले।
साउनीको मन्दिर विश्वकर्मा पूजा गर्ने ठाउँ। भाइसँग हल्का कुराकानी गर्दै हामी चाहिँ गाडीमा यात्रा गर्दैछौँ है। यहाँ यही गाडीको भाइ रहेछ। अनि हामी चाहिँ यहाँनिर आजको यात्रा चाहिँ यस्तो पाराले भइरहेको छ। अनि भाइसँग हल्का यसो गफगाफ गर्दै, भाइको नाम चाहिँ के अरे?
रजिन।
रजिन के?
रिजा।
रजिन रिजाल।
पाउनु।
रजिन रिजाल बाहुन। अनि यहाँ काम गरेको चाहिँ कति भयो त?
भोजपुरमा त 3 महिना भयो कि, तर यही कन्स्ट्रक्सनमा काम गरेको चाहिँ 2 वर्ष।
2 वर्ष भयो। ए अनि स्यालेरी चाहिँ के भएर रोकियो अरे?
स्यालेरी त मन्थली 50,000।
मन्थली 50,000। अनि अहिले चाहिँ के भएर रोकियो?
बिल पास भएको छैन नि त।
बिल पास भएन? ए कति समय लाग्छ भनेको छ?
अब भोलि पर्सि, भोलि त शनिबार, पर्सि आउँछ होला पैसा।
ए अनि घर जाने होला नि त दसैँ मनाउनुलाई?
घर त जानु परिहाल्यो नि दिदी।
ए घरमा परिवारहरू होला होइन?
छैन, बुवा मम्मी हुनुहुन्छ, हजुरबुवा हजुरआमा अनि दुईवटा भाइ छ।
ए अनि भाइहरू चाहिँ के गर्छ?
पढ्दैछ,
पढ्दैछ।
पढ्दै पनि हो, ड्राइभर पनि हो,
के को ड्राइभर? के चलाउँछ?
टिप्पर चलाउँछ।
टिपर चलाउँछ। भाइ चाहिँ जेसिबी कि के चलाउने तपाईँ?
म त कार मिल्छ,
के चलाउने? के हो कार मिक्सर भनेको चाहिँ?
ढलान गर्ने मेसिन ठुलोवाला।
ए ए त्यसलाई चाहिँ कार मिक्सर भन्छ।
हजुर,
ए ए अनि यसो अब यहाँनिर हाम्रो गफ गफ, ए
आफ्नै गाडी छ एउटा, टिप्पर छ, भाइले टिप्पर चलाउँछ।
अब यहाँ हामी यसो गफ गफ गरेर पुरै यहाँनिर गइँदैछ चखेवासम्मको यात्रा होइन। यहाँनिर चाहिँ गाडीको ब्रेक सुल तत्तियो अरे नि त। अनि यहाँ सेलाउनुको लागि चाहिँ पुरा यहाँ पानीमा भिजाइराख्नु भएको छ।
आइया
सेती बगर पनि अब क्रस गरियो हामी चाहिँ गुप्तेश्वरलाई छोडेर अब हामी लाग्यो यता कामके मयुङ गाउँपालिका प्रवेश गरियो अब चाहिँ।
सेल्फी लभर, यस्तो जङ्गलै जङ्गल थियो।
हरियो वन नेपालको धन हो नि त, त्यही भएर हरियो वनहरू पुरै हरियाली भइरहेको छ। हामी टिम बस्ने टिमहरू चाहिँ यति छौँ। नमस्ते।
यसरी होइन यसरी
यताबाट बनाएको नि अहिले चाहिँ अगाडिबाट।
यसो
हेलो हेलो है, टिबिलबाट टिबिल हामी चाहिँ घर जाँदैछौँ। भोजपुरदेखिको हाम्रो यात्रा चाहिँ चखेवासम्मको हुनेछ। एउटा यो
अगाडिको पनि देखाउनु पर्यो नि त सिन।
ल त नि अगाडि कहाँ जान्छ गाडी होइन, अहिले बिसाएको बेला हाल। यो चाहिँ
हजुरको बाटो त हो, अनि
सिरदलेको वल्लो भेगमा चाहिँ यस्तो बाटो कहिले पनि यहाँ चाहिँ भइसकेन कि, यहाँ चाहिँ धुलो एकदमै धुले नै छ है अहिलेसम्म पनि,
पिच गरे पनि
भत्केर गइहाल्छ। उहिले ट्र्याक्टरमा चढेको याद पो आयो हौ आज त। ट्र्याक्टरमा चढ्दा यस्तै हुन्थ्यो, यस्तै हल्ला उठ्थ्यो, यस्तै उखार्थ्यो। निकै पारी चाहिँ देख्न सक्नुहुन्छ यो अरुण थटको पोलहरू पुरै माथिदेखि तलसम्म झारिसकेको छ। दावाको भेगको है पल्लो पारी चाहिँ साथीहरू पुरै सबैजना यहाँ गाडी चढाउनुले एकजनालाई बिदा गर्नुको लागि यत्रोजना आउनुभएछ।
धेरैजना छौँ हामी त।
ए जाउँ
ल ल दसैँ त आँखामा लगाउने कि निधारमा लगाउने
समस्या।
हस् हस् अङ्कल, आज चाहिँ के भएको क्या?
ए बिस्तारै नै जानुपर्छ, नअत्तिलिने नि भाइ, ठिकै छ त यतिको।
आउँदैछ।
अन्नपूर्ण त उता भनेको पोखरा दुईटा गणेश र
अन्नपूर्ण पनि पुग्यो है अब।
तपाईँको ससुरो मामा
थोरै छुटेर पनि अब घरतिर लाग्यो, अब झनै लड्यो।
अलि अडिङ न दिदी।
आज चाहिँ मौसम यति दामी खुलेको छ, सोच्नै नसक्ने भन्नै नसक्ने भन्ने जस्तै। भाइहरू घुम्न आउनुभएको अरे ठक्क यहाँ चाहिँ झरनामा उहाँहरू घुम्नु हुँदैछ, रमाइलो गर्नु हुँदैछ। हामीलाई पनि यहाँनिर बिसाएर नजिकैको झरना भए पनि घुमफिर गरेको थिएन नि त,
हो, हामीलाई चाहिँ यो धरना जिन्दगी
यति धेरै खुसी हुनुहुन्छ उहाँहरू। छोरी जाने बेला भयो, ए फोटो खिच्ने थोरै बाँकी छ।
गियरबक्स है दाइ, गियरबक्स यादगार बनाउँछु अनि अब यसपालि दसैँ मान्न हजुरबाउ अघि घर जाउँ भनेको।
चखेवा आइपुगिसक्यो। अब चाहिँ हामी अलिक परै हो जानुपर्ने, उपल्लो घरहरू भएकोमा।
तपाईँ घर उता हो?
उपल्लो घरहरू भएकोमा म झर्छु होइन, त्यहाँबाट उँधो छ मेरो गाउँ चाहिँ।
ल।
ल अब चाहिँ हामी चखेवा आइपुग्यो। अब चाहिँ घर यहाँ टक्क बिसाउने अनि मेरो घर झर्ने हो। साथीहरू आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचा गर्दै आजलाई बाई बाई साथीहरू।